आर्थिक क्षेत्रमा कलम चलाउने पत्रकारहरूको संस्था नेपाल आर्थिक पत्रकार संघ नाफिजले पत्रकार सम्मान तथा अर्थचित्र जर्नलको विमोचन गरेको छ। अर्थतन्त्रको पुनरुत्थान विषयमा केन्द्रित जर्नल अर्थमन्त्री जनार्दन शर्मा, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी तथा निजी क्षेत्रका प्रतिनिधिहरूले बुधबार विमोचन गर्नुभयो। कार्यक्रममा अग्रज आर्थिक पत्रकार न्यू बिजनेस एजका कार्यकारी सम्पादक केशव गौतमलाई सम्मान गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि अर्थमन्त्री जनार्दन शर्माले आर्थिक पत्रकारले उठाएको अनुसन्धानले आर्थिक क्षेत्रमा ठूलो योगदान र महत्त्वपूर्ण भूमिका रहेको बताउँदै आर्थिक पत्रकारले लेखेको लेख तथा रिपोर्टिङले अर्थ क्षेत्रमा नयाँ आयाम थप्ने जनाउनुभयो।
तपाईहरुले उठाउने मुद्दा, तपाईहरुले गर्ने अनुसन्धान, बरु अनुसन्धान कामलाई अलि बढी महत्त्व दिनुहोस् म यो आग्रह गर्न चाहन्छु। तपाईहरुले गर्ने अनुसन्धानले अर्थतन्त्रबाट महत्त्वपूर्ण टेवा पुर्याउन सक्छ। तपाईहरुले आर्थिक क्षेत्रका विकृति विसङ्गतिलाई उठाइदिएर सुशासन स्थापना गर्न, त्यसको सदुपयोग गर्ने कुरामा, खबरदारी गर्ने कुरामा महत्त्वपूर्ण योगदान हुने गरेको छ। र सङ्कटग्रस्त आर्थिक क्षेत्रहरूलाई सुधार गर्नमा महत्त्वपूर्ण योगदान पुग्ने गरेको छ। त्यहाँ आउँछ रस, त्यहाँ आउँछ परिणाम। त्यसकारण हामीले हेर्ने परिणाममा हो तपाईँहरूले गरेको अहिलेको यो अब नेपाल आर्थिक पत्रकार सङ्घले अगाडि बढाएको यो आर्थिक क्षेत्रको पत्रकारितासँग सम्बन्धित जनतालाई सूचित गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने यो किताबको सरसर्ती मैले शीर्षक पनि हेरेँ। सबै क्षेत्रको सबै विषयहरू यहाँ समेटिएको छ। यसमा देशको आर्थिक विकासको चिन्ता छ, हैन, समस्याहरूको समाधान छ, समस्याहरूको पहिचान छ र यसले भावी एउटा मार्ग चित्र पनि यहाँ प्रस्तुत गरेको छ। सबै क्षेत्रको कुरालाई यहाँ समेटेको रहेछ। त यो प्रयासलाई यहाँहरूले जारी राख्नुहोस्। यहाँहरूलाई सदैव अर्थ मन्त्रालयको तर्फबाट, व्यक्तिगत तर्फबाट सद्भाव रहने, सहयोग रहने कुरा पनि म यहाँ राख्न चाहन्छु।
राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीले बिस्तारै अर्थतन्त्रमा सुधार देखिन थालेको जनाउँदै आगामी दिनमा राम्रो नतिजासहित तथ्याङ्क सार्वजनिक हुन सक्ने जिकिर गर्नुभयो।
नेपालको सन्दर्भमा पनि यहाँहरूले देख्नुहुन्छ, के देख्नुहुन्छ त, के पाउनुहुन्छ त भन्दा राम्रो रिकभरी छ, अत्यन्तै राम्रो रिकभरी छ। जुन खालको खर्चहरू भइरहेछ, जुन खालको चाहिँ ऋणहरू गइरहेछ, यसले चाहिँ रिकभरीको इन्डिकेसन दिन्छ। चाहे इम्पोर्टै भए पनि कुनै न कुनै लेभलको चाहिँ कन्स्ट्रक्सनमा गइरहेको अथवा क्यापिटल फर्मेसनमा गइरहेको अवस्था तपाईँले पाउनुहुन्छ। भोलि तथ्याङ्क विभागबाट डेटाहरू आउँदा मलाई लाग्छ हामी राम्रो रिकभरीको चाहिँ अर्थात् राम्रो ग्रोथको अवस्था पाउनेछौँ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिडले गर्दा आर्थिक क्षेत्रमा चुनौती थपिएकाले सरकारले नीतिगत सुधार गर्न आवश्यक रहेको बताउनुभयो।
जुन वर्ष कोभिड आएको थियो त्यस बेला हामीले 2 मिलियन 20 लाख पर्यटन भित्र्याउने एउटा लक्ष्य लिएका थियौँ, तर कोभिडले त्यो सबै हाम्रो सपनालाई चकनाचुर बनाइदियो। तर अब यो क्षेत्रलाई फेरि रिभाइभ गर्नको लागि त्यसलाई स्टिमुलस प्याकेज दिन या अन्य कुनै तरिकाले यो क्षेत्रलाई रिभाइभ गर्न जरुरी छ। केही नीतिगत सुधारहरू पनि आवश्यक छ। पहिला जति फ्लाइट थियो त्यति फ्लाइट चल्न सकेको छैन। अहिले पनि अन्तर्राष्ट्रिय जति हाम्रो फ्लाइटहरू छन्, खास गरेर टुरिज्म रिलेटेड जति फ्लाइटहरू छन्, त्यो अहिलेसम्म पहिलाको स्थितिमा आउन सकेको छैन। र यसको लागि हाम्रो यो नीतिगत सुधार गर्न जरुरी छ, हाम्रो त्यो लबिङ गर्न जरुरी छ कि अब Nepal is safe to travel। किनभने अब यो कोभिडसँग हामी बाँच्ने अब हामीले अब बानी नै पार्नुपर्छ। This is हाम्रो यो जसरी हामीलाई रुगाखोकी लाग्छ त्यस्तै गरेर अब कोभिड पनि लाग्छ। अब यसबाट कसरी बाँच्ने भन्ने त्यसको उपायहरू पनि खोज्नुपर्छ। तर यसबाट अब डराएर अब हामी टुरिज्मलाई रोक्ने, टुरिज्मलाई अनेक किसिमले हामी निरुत्साहित गर्ने यो सबै नगरौँ। अब टुरिज्मलाई हामीले एन्करेज गर्नै पर्छ, किनभने टुरिज्म हाम्रो अर्थतन्त्रको एउटा ठुलो आधार थियो। हाम्रो झन्डै 6 देखि 7% हाम्रो अर्थतन्त्र टुरिज्मले धानेको थियो र त्यसैले गर्दाखेरि टुरिज्मलाई हामीले फेरि रिभाइभ गर्न एकदमै आवश्यक छ। म हिजो पनि जिल्ला नगर जिल्लामा थिएँ र त्यहाँका जिल्लाका साथीहरूले साना र मझौला उद्योगिक व्यवसायहरूलाई अहिले पनि धेरै समस्या रहेको र त्यो समस्याको लागि अहिले पनि ब्याङ्कबाट यो जुन हाम्रो रिस्ट्रक्चरिङ लगायत अन्य समस्याहरूलाई समाधान गर्न नसकेको गुनासोहरू गरेका छन्। उनीहरू अहिले पनि बिजनेस कन्टिन्युटी गर्न गाह्रो भएको पनि गुनासो गरेका छन्। यसमा पनि राष्ट्र ब्याङ्कले र हामी अर्थ मन्त्रालयले केही पहल गरिदियोस् भन्ने हामी चाहना राख्छौँ। र यस्तै गरेर अर्को क्षेत्र ब्याङ्किङ नै रहेको छ। अब यो ब्याङ्किङ हामी सबैलाई थाहा छ, नेपालको अर्थतन्त्र जब जब 4 देखि 5% भन्दा माथि उकालो लाग्छ, नेपालको तरलता सबै ब्याङ्किङ क्षेत्रमा सुक्छ। र त्यसैले गर्दाखेरि अब कसरी यसलाई सस्टेनेबल तरिकाले हामी अर्थतन्त्रलाई चलाउन सक्छौँ, खास गरेर यसको लागि सरकारी खर्च, खास गरेर विकास खर्चलाई हामी कसरी त्यो विकास खर्च, किनभने अहिले पैसा गएर सबै ट्रेजरीमा गएर अड्किरहेको छ, मेन स्ट्रिम इकोनोमीमा आउन सकेको छैन। त्यसैले गर्दाखेरि ब्याङ्कहरूमा तरलताको समस्या भएको छ र यसलाई कसरी हामी गर्न सकिन्छ, के टुलबाट गर्न सकिन्छ, यसमा चाहिँ आदरणीय राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ, उहाँलाई म अनुरोध पनि गर्न चाहन्छु।
कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल, त्रिभुवन विश्वविद्यालयका केन्द्रीय तथ्याङ्क विभाग प्रमुख डाक्टर शिवराज अधिकारी, नेपाल उद्योग परिसंघका कार्यवाहक अध्यक्ष कृष्णप्रसाद अधिकारीले कोभिडले थलिएको अर्थतन्त्र उकास्न सरकारले नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो।